एउटा नारीलाई सबैभन्दा ठुलो शत्रु भनेको सौता हुन्छ होइन। एउटा कसैको सिन्दुर पहिरिएर सकभर त अब लभ म्यारिजै होला जस्तो लाग्यो होइन।
हजुर।
अब के छ तपाईँले नै खुलाउनु होला। त्यो पटक पटक माफी दिँदै गर्दा त्यो किचकिच हुन्छ र एउटा छोरा मान्छेलाई एउटा अर्को केटीसँग बार बार बोलेको होइन। अब त्यस्तो झगडा उता गएको कुरा पनि तपाईँले थाहा पाउनु, रिक्वेस्ट गर्नुभयो। तपाईँ त महान नारी थियो नि होइन र, आफ्नो श्रीमान आफैसँग बसोस् होइन। जुन किसिमले अब आफ्नो थर त्यागेर अर्काको थर जोडेर आएको नारी महान हो नि तपाईँ होइन र।
हजुर, मैले पनि उहाँलाई पनि सम्झाएको थिएँ, जब उहाँ लिएर जानुभयो नि केटी, उसलाई नि सम्झाएको थिएँ कतिचोटि फोन गरेर, हुन्छ म बोल्दिनँ ब्लक गरिदिन्छु भन्ने, नयाँ सिमहरू निकाल्ने अनि टिकटकहरू अनि फेसबुकहरू खोलिरहने रहेछन् अर्को अर्को, अनि त्यहीबाट बोल्ने रहेछन्। थाहा पाए जति त ब्लक गरिदिन्थेँ, कराउँथेँ, तर सकिनँ मैले। लास्टमा मेरै हार भयो, उनीहरूकै जित भयो।
अब के छ त हजुरको चाहना के छ होइन? श्रीमान अब थपक्क आइदिनु पर्यो कि कानुनी दायरामा ल्याउने हो कि ए पहिलाकै जस्तो श्रीमानलाई माफी दिने हो कि के छ हजुरको विचार चाहिँ? अब पटक पटक धोका पनि पाउनु भएछ होइन, यति सानो बाबुलाई होइन कोही नभएको बेलामा होइन एउटा रुममा छोडेर बन्द गरेर जानु त त्यो एउटा गम्भीर गल्ती पनि गरेको छ नि बाबुले, एउटा छोरालाई आफ्नो रगतले त्यसरी थुनेर हिँड्छ। अब के चाहनुहुन्छ तपाईँ?
अब सम्पर्कमा आइदिनु, जहाँ भए पनि आउनु, दुवैजना आएर बसेर सल्लाह गरौँला के हुँदो रहेछ। अब तपाईँहरू अब छुट्नै नसक्नुहुने रहेछ। मैले तपाईँलाई नि कति भनेको थिएँ, तर पहिला नि कति भनेको थियो, अब तपाईँहरू छुट्नै नसक्ने भए म आफै घरमा सल्लाह गरेर बरु पुलिस केसहरू केही नगर्ने भए घरमा भित्राइदिन्छु भनेर मैले कतिचोटि भनेको थिएँ, तर नमानिकन मलाई एकचोटि नि खर्च नछोडिकन जानुभयो।